अहिलेको विद्यार्थी राजनीति फेरि फरक छ नि त, यो अवस्थै फरक छ होइन, व्यवस्था पनि फरक छ। यो बेलामा पहिलेकै ढर्राबाट विद्यार्थी राजनीति गरेर त अब त सम्भव छैन होला नि त।
पहिल्यै के जस्तो गरे भए त बरु हुन्थ्यो, त्यति पनि गरेनन्। पहिलाको ढर्रा भन्नाले पहिला हामीले इस्यु तत्कालीन के थियो त्यो उठायौँ। काम गर्ने तरिका त हाम्रो त एकदमै राम्रो थियो नि त। जस्तो मुद्दा पो तत्कालीन मुद्दा र अहिलेका मुद्दा फरक भए, समय पो फरक भयो, तर काम गर्ने तरिका त हामीले त त्यो बेला त पार्टी राजनीतिभन्दा त्यो अलग थियो, स्वायत्त थियो।
राजनीति
पार्टीभन्दा अगाडि मुद्दाहरूको फोरकास्टिङ हामीले गर्थ्यौँ, निर्णय हामी गर्थ्यौँ, जनमत हामी बनाउँथ्यौँ र त्यो ठाउँमा पार्टीलाई पुर्याउने काम गर्थ्यौँ र त्यसपछि पार्टीको एजेन्डा बन्थ्यो। अनि अझ त्यो चाहिँ पोस्ट डेमोक्रेसी जस्तो 1990sको मुभमेन्टपछि चाहिँ त्यो भयो। त्योभन्दा अगाडि त अझ हाम्रो दाईहरूको सिनियरहरूको पालामा त पार्टीहरू भूमिगत थिए, प्रतिबन्धित थिए, स्टुडेन्ट विङ्सको माध्यमबाट डेमोक्रेटिक एक्टिभिटिजहरू हुन्थे। त्यसले गर्दा त्यति बेला त स्टुडेन्ट नै अगाडि भइहाले। हाम्रो पालामा हामी अगाडि अगाडि, पार्टी पछि पछि। तर अहिले आएर के भयो भने पार्टीको एउटा सानो एउटा पार्टीको विङ्स, स्टुडेन्ट विङ्स हुन्छ भने जस्तो चाहिँ भयो। त्यसले स्वतन्त्र भूमिका, छवि निर्माणै गर्न सकेन, भएको पनि धुलिसाध्य भयो क्या। अनि अर्को कुरा फेरि एजेन्डाहरूमा पनि जस्तो त्यो बेला र यो बेलाको एजेन्डा त फरक डेफिनेटली छन्, तर खै त पिकअप गरेको। आज पपुलिजमको यस्तो ठुलो राजनीतिक हावा एक खालको हाइप चलिरहेछ नि, यो बेलामा कलेज विश्वविद्यालयमा त विचारधाराको काम चाहिँ एकदमै हुनुपर्थ्यो नि त, खै त भएको। जस्तो भनिन्छ नि त्यो the end of history भनेर, the end of ideology भनेर फुकुयामाले जे लेखे नि, इतिहासको अन्त्य भयो र अब विचारधाराको पनि यो को पनि अन्त्य भयो भने जस्तो। अब अहिले आउँदाखेरि कैयौँ आर्टिकलहरू, कैयौँ किताबहरू लेखिए कि त्यो प्रिपेड त्यो तपाईँको आर्टिकल थियो भनेर होइन। त्यसरी पपुलिजम बाटामा आयो होइन, संसारभरि गफ गर्ने ठाउँमा आयो। तर हामीले आफ्नो विचारधाराको काम, राजनीति दर्शनको काम चाहिँ गर्दै गरेनौँ कि, जबकि त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै गरेनौँ। कुनै पनि विचारलाई फेरि त्यही रूपमा मात्रै रहन्छ कि त्यो अपडेटेड भर्जनमा जान्छ भन्दा त अफकोर्स त्यो त फिजिक्समा त एउटाले पत्ता लगाएका फर्मुलाहरू त्यसले अर्को साइन्टिस्टहरूले अपडेट गर्दै गर्दै जान्छ भने सोसल साइन्समा त त्यो त झनै धेरै ठुलो गुन्जाइस हुन्छ भनी त्यो काममा खै त काम गरेको न स्टुडेन्टले काम गरिरहेछ।
अपडेट यसमा तपाईँहरूले आफूले आफूलाई कतिको रेस्पोन्सिबल ठान्नुहुन्छ क्या? यो अहिले जुन नहुनुमा जुन रेस्पोन्सिबल उनीहरू भएर काम गर्नुपर्ने थियो, त्यसमा तपाईँहरूले रेस्पोन्सिबल अथवा आफ्नो दायित्व जिम्मेवारी त्यसलाई आफूले ठान्नुहुन्छ कि ठान्नुहुन्न? जसरी हामीले जुन लयमा चाहिँ लानुपर्ने हो अबको जेनेरेसनलाई, त्यो ठाउँमा लान सकेनौँ भन्ने कहीँ कतै त्यो फिल गर्नुहुन्न?
हामीले त हाम्रो बेला त त्यही समय थियो, त्यही समयमा हामीले लगभग भनौँ न एक खालको त्यो हिसाबले त एउटा उत्कृष्टै काम थियो भन्ने नै लाग्छ हामीलाई। मान्छेले त्यो बेला गरेको कमेन्ट हेर्दा आज त क्रिटिकल मान्छे हरेक इतिहासमा क्रिटिकल हुनुपर्छ, हामी पनि छौँ, अरू पनि हाम्रो काममा हाम्रो इतिहासमा मान्छे क्रिटिकल हुन आवश्यक छ। तर त्यसपछि त हाम्रो काम त थिएन खासमा, काम कसको थियो भन्दा त त्यही पुस्ताको थियो नि जसले त्यसलाई ड्राइभ गरिरहेको थियो होइन। ड्रिभन फर त्यो फोर्स उहाँहरू नै थियो भने उहाँहरूले को काम थियो, तर त्यसलाई कसरी बनाउने, कसरी त्यसलाई अलिकति क्रिएटिभ, अलिकति क्रिटिकल, अलिकति इनरिच गर्ने भन्ने कुरामा साथ सहयोग लिने काम त उहाँहरूको हो नि त। अनि उहाँहरूले नगरेपछि त अब त्यो तपाईँहरूलाई हामीले यो कुरा फिट गर्छौँ भनेर भन्न जान पनि मिलेन। अनि अर्को कुरा पार्टीको विङ्स भएको कारणले एउटा पार्टीको पनि त्यसमा जिम्मा पारेर काम गर्ने मान्छेहरू जो जो हुन्छन्, डिफ्रेन्ट पार्टी सबै पार्टीको भन्छु, उहाँहरूले पनि गर्नु पर्थ्यो। अब त्यो काम पनि उहाँहरूले गरे जस्तो लागेन।
जुन प्रशिक्षण हुनुपर्ने त्यो पनि तर भएको होइन।
न प्रशिक्षण भने त मैले त अहिले त प्रशिक्षण भनेको नामको चिज त हुन्छ होला, तर कन्टेन्टमा के हुन्छ भन्ने कुरा मेजर हो कि, तर कन्टेन्टमा खासै गफ भएको चाहिँ पाउँदिनँ
जस्तो अहिले पनि ती विद्यार्थीलाई के अरे टिचरलाई नै कुट्ने होइन, डेस्क बेन्च नै फोड्ने अहिले पनि त्यही छ क्या।
है। त्यो त एकदमै गाह्रो छ।
विद्यार्थी राजनीति हेर्ने हो भने आजसम्मको दिनमा पनि त्यस्तै छ।
म त यो टिचरलाई कुट्ने, कालो मोसो लाउने, अनि त्यसपछि कलेज विश्वविद्यालय बन्द गर्ने, त्यो एकदम गलत हो भनेर आएको पनि हो।
दल्ने
कतिपय ठाउँमा त हामीले त त्यसो गर्ने साथीहरूलाई अलिअलि इन्टरनल कारवाही पनि गरेका थियौँ कि, किनभने त्यसो गर्नु हुँदैन भनेर। अब अहिले आएर त आफूले गरेको काम जस्टिफाई गर्नु परेन भने कि मैले टिचरसँग किन असहमति राख्दैछु अथवा कुनै डिपार्टमेन्टसँग मेरो के कुरा मिलेन भन्ने कुरा कहिले जस्टिफाई नगरेर महिनौ वर्षौँ ताला लाउने पनि तरिका हुन्छ र भने यो त साह्रै गैर जिम्मेवार भयो। अब यो स्टुडेन्ट पोलिटिक्सलाई आफूले भर्सना गरे जस्तो हुन्छ। यस्तो गैर जिम्मेवार काम चाहिँ यङ जेनेरेसनका प्रति हामी जति धेरै आश गर्छौँ भने उहाँहरूले चाहिँ नगरे भए राम्रो हुन्थ्यो, अलि यसलाई राम्रो ढङ्गले लगे हुन्थ्यो। तर उहाँहरूको एकदमै पर्सनल पर्सनल कुराहरूमै गरे जस्तो देख्छु। त्यसले गर्दा हिजो हामीले काम गरेको यो कामको क्षेत्र थियो भन्ने कुरा भन्न पनि मान्छेले नसम्झे पनि हुन्थ्यो जस्तो लाग्ने अवस्था त हामीलाई पनि आइरहेछ क्या अहिले चाहिँ। ए तिमीहरू पनि त्यसै गरेर आओला होइन भनेर मान्छेले भन्लान् जस्तो क्या, त्यो त एकदमै बदनाम भएको छ।
तिमीहरू पनि त्यसै गरी गएकै हो भन्नेवाला पनि त छ नि।
त्यसो भन्लान् भन्ने पिर हामी त त्यसरी आएकै होइन। हाम्रो त अर्कै थियो मिसन, भिजन, गोल, अब्जेक्टिभहरू हाम्रो सबै फरक थियो। हामी फरक कामबाट आयौँ। कहिलेकाहीँ हामीले त्यत्रो मुभमेन्टलाई काम काम कामको रूपमा ल्यायौँ, कहिले as a fun, as a प्यासनको रूपमा ल्यायौँ। त्यही भएर हामी सजिला अप्ठ्यारो सबै समयमा टिक्दै टिक्दै पनि आयौँ।